मुखैभरि लाएर खाएछिन् सानोले त। हेर्नु न। खै चेयर्स गर्नुहोस् न त ल। खै भएन फेरि। चेयर्स, चेयर्स। हेर्नु, मुखैभरि लाएर खाएर। नमस्ते, आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। अनि आज चाहिँ म देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा विथ हेलमेट। आज चाहिँ हामी जाँदैछौँ, बाबा, मम्मी, माल दिदी र म चाहिँ पोथाना। अहिले चाहिँ म चाहिँ यहाँ धम्पुस चाहिँ 3 किलोमिटर देखाएको छ। यो चाहिँ एक्ज्याक्टली ठाउँ चाहिँ धिताल भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अनि त्यहाँ माछापुच्छ्रेको ठ्याक्क पुच्छर देखिन सुरु भयो होइन, पोथानाबाट ठ्याक्क पुच्छर देखिन्छ, एकदमै राम्रो भ्यू देखिन्छ पुच्छरको चाहिँ, माछापुच्छ्रेको चाहिँ एक्ज्याक्टली पुच्छर होइन। अनि हामी चाहिँ खास आज गएर भोलि बेलुकातिर फर्किने जस्तो प्लान होला सायद, थाहा छैन एक्ज्याक्टली के हो है। म त हिजो राति पनि घर ढिलो आएको थिएँ, मेरो बच्चाहरूको प्रोग्राम थियो लिटल फेरीको। अनि राति रात आएर 11:30मा आएर सुतेर बिहान बिहान उठाएर खाजा खाएर मात्रै हिँडिहालेको, तर मलाई एक्ज्याक्टली कहिले के भन्ने कुरा मलाई खासै आइडिया पनि छैन। मलाई बिहान बिहानै थाहा भएको कि हामी आज पोथाना जाँदैछौँ भनेर, बाबा छोरी सबजना मिलेर। अनि हामी चाहिँ पोखराबाट चाहिँ अहिले हामी स्कुटीमै हामी चारजना, म र माइली, मम्मी र बाबा चाहिँ चढेर जाँदैछौँ। यहाँ चाहिँ मजाको पिच रोडै रहेछ क्या, एकदम अस्तामबाट आउने बाटो रहेछ मजाले नै धम्पुसबाट। अब एकदम नजिकै छ धम्पुस पनि। अहिले चाहिँ टाइम यहाँको चाहिँ अलमोस्ट कति भइसक्यो, 11:30 भइसक्यो कि। यहाँ चाहिँ त्यही भएर पुरै बादल लागेको छ, तर बादल खुल्लियो भने चाहिँ एकदम राम्रो देख्छ जस्तो लाग्छ मलाई। यहाँको भ्यू चाहिँ जुन छ मजाले अलि अलि उता उताबाट बाटोहरूमा हेर्दाखेरि पनि एकदम राम्रो भ्यू देखेको थियो। अब यो भ्यू हेर्नको लागि चाहिँ पछिको दिनमा किडनी बेचेरै भए पनि जग्गा हान्नु पर्ला जस्तो लागिरहेछ यहाँको भ्यू देखेर चाहिँ। ल, अब हामी चाहिँ बाटोमै छौँ, त्यही भएर आज ढिलो पनि भइसक्यो। खाना खान खास उता जाने भनेको 11:30 भइसक्यो यहीँ। अब चाहिँ म लाग्छु है त। ल, हामी चाहिँ अहिले धम्पुस आइपुगेको छौँ कि। बाटोमा चाहिँ मैले खासै खिचिनँ धेरै। यो यार्सा भिलेज रिजोर्ट रहेछ कि। एकदम बाटोमा हिँड्दा हिँड्दै आँखा तान्यो होइन, एकदमै मजाले आँखा तान्यो। अनि त्यही भएर हामी चाहिँ एकैछिन स्टप गरेको। माछापुच्छ्रेको चाहिँ पुच्छर देखिन थालेछ है। अब पोथानाबाट चाहिँ फुल्ली देख्छ। अनि यो पहिला पोथानाबाट झर्दाखेरिको त्यो पुरानो बाटोहरू कि यिनीहरू हामी झर्थ्यौँ कि पहिला पहिला सानोमा। काँडे पोथाना त हाम्रो फेरि अब पहिला पहिलाको त अनि चढ्ने र झर्ने बाटै भयो नि त उता काँडेमा पढ्दाखेरि। बाबा र मम्मी चाहिँ म त्यहाँ पहिला चिनेको मान्छे भेट्नुभयो कि, त्यही भएर एकछिन कुरा गर्दै हुनुहुन्छ। अनि म र माइली चाहिँ यहाँ अगाडि यसो अलिकति थोरै अगाडि आएको, ठ्याक्क यो रिजोर्ट देखेर अनि स्टप गरेको। पछि बुढेसकालमा चाहिँ यस्तै चिटिक्क, यस्तो ठुलो पनि चाहिएन, यस्तो एक तला भए नि हुन्छ, तर चिटिक्कको न्यानोवाला घर बनाएर होलिडे होम बनाएर बस्ने चाहिँ बडो रहर र इच्छा छ। अब त्यो होला नि पुरा जिन्दगीमा भन्ने आश र विश्वासको साथ म चाहिँ अघि बढ्दैछु। ल हेर्नु कोही फेरि। लुगेको अरे, अनुहार लुगाएको अरे। हाम्रो चाहिँ 5 मिनट वासरुम ब्रेक
2 घन्टामा आइपुग्दो रहेछ।
सकियो होइन?
10 बजी हिँडेको हामी।
कहाँ 10 बजी हिँड्नु?
कति बजी?
11 बजी थियो।
हो?
11 बज्न लागिसक्यो त्यही। 10:30 त हामी यामदीमा थियो। तपाईँलाई वेट गरेर बसेको थियो। ल, अब चाहिँ ब्रेक सकिएर हामी चाहिँ अब चढ्छौँ माथि। अब नजिकै छ यहाँबाट। ब्याकग्राउन्ड। मम्मीको हालत खराब भयो। आउनु त आयो, रङ बाटो आएछ, यस्तो भैँसी हिँड्ने बाटो आएछ कि। यो बाटो आउँदै उहाँ तल झन् ठाडै उकालो थियो कि, मलाई देख्दै डर लाग्दो, त्यही पनि ल्याउनु चाहिँ ल्याएँ। बा हिँड्नुभएको देखेर, के अरे, कम्मरमा पछाडि कसेर हिँड्नुभयो बिचरा मम्मी। आयो यहाँ फेरि हस् हुन्छ, बाबाले चिन्नुहुँदो रहेछ। मोही खाएर जा भन्नुभएको छ कि, मोही खाने त्यहाँ एकछिन बसेर।
म ड्राइभरको हालत चाहिँ यस्तो हालत खराब भयो, गर्मी पनि भयो, गर्मी पनि भयो, भुइँ चाहिँ खाएर जानै पर्ने भयो।
अँ, यहीँ त हो।
नमस्ते। कोदो केलाउनु भएको?
हजुर।
खास रङबाट आयो हामी।
त्यही त होइन, आउनु त आउनु त आफ्नै मान्छे घरमा आइपुगेको।
रङबाट होइन।
पहिले फेरि यहाँबाट झर्थ्यो कि हामी, ए यसो यसै हुँदै आउँथ्यो।
अन्त नि।
यहाँ है कान्छा, पुरानो बाटो त यो हो नि है, यताबाट छ नि।
हजुर, अँ, यो ठाडो।
अनि उसले फेरि के अरे त्यो के भन्ने दाइ, नौसे
कति राम्रो रहेछ कोदो।
ठुलो दाईको, नौसे दाईको त यहाँ होइन हौ, नौसे
दाइ, नौसे दाइहरू
ए बिचरा गुन्द्री ल्याएर ओछ्याउनु पर्छ।
उता हो। ए अनि उसको
माइली बस, गुन्द्री ओछ्याउनु भएको बस्ने भनेर।
त्यो उसको नानी के भन्ने नानीको आमा।
फुलहरू कति राम्रो बनाउनु भएको है। त एकछिन यो
त्यहाँनिर।
अन्त फुलहरू कस्तो राम्रो बनाउनु भएको रहेछ, तर बिचरा धेरै झ्याप्प भएर अनि कलर फेड भएछ अब पुरानो हुँदै गएर। बाख्रा चाहिँ यहाँ चढ्दै रहेछ।
अँ, बस।
कतिवटा धेरै पनि छ कि क्या है। यो ठाउँलाई मम्मी स्याल्चे भन्ने, अनि पहिला पहिला कान्छाबाले भन्नु नि स्याल्चे स्याल्चे है।
हो स्याल्ची हो।
म त कहिले आएको थिएन।
ज्ञानु हाजीको पहिले यहाँ
ज्ञानु हाजी उडाएको यहीँबाट हो।
उडाएको रे, छे ज्ञान हजुर उडाएको रे, के हो त्यस्तो भन्ने पनि दौडा।
कान्छा दौडाएको।
ए कान्छी, यो त खैरो खाले कोदो हो कि रातो के भन्छ यसलाई?
हजुर,
रातो कोदो भन्छ खैरो भन्छ?
खोइ नाम त के भन्छ?
के भन्छ बाबा यस्तो योलाई? रातो?
रातो रातो होला। ए पढेर कान्छा।
अन्त पर्दैन,
अँ, होइन, बसौँ।
त्यो भुइँमै बसिहाल्यो। यो चाहिँ के बनाउनु भएको रहेछ पहिला है? ए आगो पोलेर उस गर्ने ठाउँ है क्या है?
ए, आगो पोलेर मासु पोलेर आगो जलाएर।
अँ, बार्बिक्यू टाइपको बनाउनु भएको रहेछ, देख्नुभयो? बार्बिक्यूवाला के है।
बनाउनु त बनाएछ, अलि ठिक तरिकाले बनाएछ कान्छाले।
लुडो कान्छाले बनाएको हो? ए उहाँले उहाँले
अँ।
हामी त यता
पुरै मौरीहरू कस्तो मजाले लानु भयो रहेछ।
यहाँ रहेछ
सानो ए हेलो हेलो खै ए हस् धन्यवाद।
खेतीबारीमा त आफूले जान्छ।
अँ, आफै गर्नु।
आमै देखेछु, चेयर्स भन्नु खोजेँ।
ए
धन्न बाटो बिराए पनि गलत गलत ठाउँतिर चाहिँ नपरेछ, चिनेकै मान्छेमा परेछ नि मम्मी। ल चेयर्स खाएँ।
खर्ती हालेर पठायो मैले, तल लिएर आएको
अँ।
थिएँ।
जाडोमा के अरे बाक्लो भएको है।
त्यो गाउँको वाला फ्लेभर आएको नि त्यो, के अरे आगोको वाला जस्तो के होइन।
अँ, पहिला
कहाँको तपाईँको?
पहिला त बाहिर।
त्यो ठुलो
अँ।
नेपालतिर आयो भने चाहिँ यही उस के है रमाइलो के, कता कता चिनेको त पर्छ कि नचिनेकै भए पनि यसो बस्नु पानी खानु भन्ने पनि दिने बानी के मान्छेहरूको एकदम बेस्ट।
आफू पनि खाने हो। ल, कप लिएर आउनु त, कप लिएर आऊ। अँ, यो पनि खान्छ। मै थप्नुहुन्छ?
खानु पर्छ के खान्छ हुन्छ भाउ।
मलाई पनि दिनुहोस् न थोरै, बाक्लो मिठो हुन्छ। हस् धन्यवाद।
चिसो मिठो है।
लाग्यो पचाएर मागे त म। अगाडि केरा पनि फल्दो रहेछ।
यहाँ त बेसरी हुन्छ
केरा
के होइन, यसो बेलाउतीहरू तरकारीहरू त्यो तरकारी बेसरी।
अँ, राम्रो फल्दो रहेछ ऊ यहाँ।
कहाँ त बेलाउती पनि छ नि त, बेलाउतीको त।
पहिले यहाँ आमाहरू बाहरू हुँदाखेरि हामी माथि पथनाबाट यहाँ ठुलो खाना बसेको थियो नि पथनामा, पथनाबाट झर्ने ठाउँ हो कि।
कुन चाहिँ यो माथिको यो डाँडाहरू?
पाक्यो भने
यो बाटो ओह्रालो बाटो यो।
यो सबै स्वाद आउँदो रहेछ कि यसमा।
माथि निस्किने बाटो छ कि।
हजुरको छोरी?
हजुर।
मुखैभरि लाउँदै खाएछ। कति वर्ष भयो?
2.5 वर्ष हो।
देखाउनुहोस् त, आमा आमा, मुखैभरि लाएर खाएछ नि सानोले त। हेर्नु न। खै चेयर्स गर्नुहोस् न त ल। खै भएन फेरि। चेयर्स, चेयर्स। हेर्नु मुखैभरि लाएर खाएर। आमा गर्नुहोस् अब, चेयर्स गरेपछि आमा गर्ने हो के? ल तपाईँको मेरो को हो हेर्नुहोस् त, को हो, को हो भन्नु त? को हो? Last cheers. थाहा रहेछ उसलाई त चेयर्स कति मान्छे चेयर्स गर्यो। ऊ देखाउनुहोस् त बज्यैलाई चेयर्स गरेर, चेयर्स। हेर्नुभयो? मिठो मिठो सानो। यो को हो हेर्नु त? तपाईँ हो? हो ए है, होइन त? कान्छी, कान्छी लाउनुहोस्। दुइटा हात, ए भित्र ला खसेछ नि त त्यहाँ। हाम्मा गर्नुहोस्, ओके? हाम्मा गर्नुहोस् हस्।
ल, एकछिन के खाऊ है, है।
तिमी त हाँस्दै न हाँस्ने रहेछ। के भएर पुग्यो त नि यहाँ? हामाइली यो उस के भएर पुग्यो त नि मै हेर न।
उसले पोखेको कि यसरी यसो गरेर समात्दो रहेछ के। यो च्याप्पा सामान त यहाँ राखिदिन्छ है।
उसले अब मिठाई पायो, अब त्यो चाहिएन उसलाई अब।
यो मिठाई खाने भनेको।
हाम्मा गर्नुहोस्, ओके? मिठाई के हेर्न कति माया गरेर उठ्यो भएर लाग्यो कि। ल जा भयो, ल भयो।
न यो यहाँ राखिदिन्छ है।
आमै, आन्टीहरूलाई बाई बाई। खै सानो बाई बाई। जान्छौँ ओके हामी? खै त बाई बाई। आमा बाई बाई रे। फेरि bye bye. Once more. Bye bye. Bye bye रे मैले। हस्, बस्नुहोस् है त, जान्छु। हुन्छ, जान्छु। हस्। लास्टमा आएर सोध्न मौका मिल्ने कि उहाँ चाहिँ लुरे कान्छाबाको सालो हुनुहुँदो रहेछ। हाम्रो गाइनो आजुको भाइ, कान्छा भाइ। ल, अब यहाँ लाग्छु, अब ढिलो नि भइसक्यो। अब चाहिँ हामीहरू पोथनातिर लाग्छौँ है त। म बिक्कु सर, आमा, कपाल त के हो? दिजु, दर्शन। बर्थडे बोयको गर्नु पर्यो नि त नि। यहाँ हात थरथर थरथर भयो मान्छेलाई। भोकले होइन, स्कुटर अफ रोडमा जिन्दगीमा पहिलो बार चलाएको नि त अनि त्यही भएर।
यो उकालोमा अलिकति गाह्रो भयो।
नत्र होइन।
तल त ठिकै छ।
कपाल बढेछ त।
भाइ त बिहानै हिँड्नु
ए मामा, नमस्ते।
त्यहीँ बस, त्यहीँ बस। नमस्ते मामा।
हेर खेलौँ एकछिन। त लगी हग नगरेको। गरेको भिडियोमा आएन नि त नि।
माथि।
हो। मम्मीले यता यता होइन, माथि र माथि र भन्नुभएको। भेनालाई फोन गर्नु, भेनाले पनि तल तल भन्नुभयो नि त। एकै माथि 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 गएको त वा। स्याल चाहिँ कान्छाकोमा। मोही खाएर अलि ताकत।
झुक्किनु भयो क्या अस्ति हामी आउँदा त्यो पिच बाटै छ है आफूसँग, त्यो हामी त्यहीँ अड्केको।
त्यता गएर मोही खाएर त्यही खाना पाउँछ भने चाहिँ पर
नमस्ते गऱ्यो। नमस्ते ज्यू। ज्यू। ज्यू।
आमो खै मम्मीलाई जियो भाग्यमानी नाति।
यता पनि जिउ, यता पनि जिउ, ऊ उता उता यता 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 यता
उहाँ झन् बुढी मम र बुढो आखेलाई।
कपाल लामो लामो भएको कपाल।
यहाँ आउनु पहिला, यहाँ आउनु।
उहाँ ढोक गरिरहेको बिचरा आमो।
खुसी भएको ल। कपाल लामो भएको।
अँ त नि।
ह्यान्डसम कपाल निस्केछ।
यो चाहिँ हाम्रो गोपाल दाई नमस्कार। अब भ्याइ न भ्याइ बुहारी नमस्ते बुहारी। सन्चै बिचरा हतार हतार रहेछ त। सुकुटी
नमस्ते।
बुहारीलाई आशीर्वाद। ल।
धन्यवाद।
आमै आमै
हजुरले पनि खानुहुन्छ र?
तपाईँले पापड एन्जोय गर्नुहोस्। मम्मी त्यो गुन्द्रुकको अचार खानु।
यो चाहिँ खान्छु, गुन्द्रुकको अचार
सुरी सुरी गरे छैन।
साका नै कति
खाइ त।
हुन्छ नानी, हुन्छ हुन्छ।
अलिकति।
त्यो ल्याएको हाल बुहारी। ए भयो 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 भयो।
कहिलेको नानी?
सानो।
मलाई भयो, मलाई भयो।
समय भयो नि।
मिठो भयो।
जुन गुरुङलाई भात दिनु न बिचरा, यो पनि ढल्न लागिसक्यो।
ढल्न लाग्यो होला बिचरा।
जुन रे?
जुन गुरुङ भात खाऊ
जुनी हो, जुनी, जुनी।
त्यो कान्छीको नाम
जुनी माया।
मिठो खाना खायो दिदीकोमा। यो चाहिँ नयाँ यस्तो खोल्नु भएको रहेछ वाइल्ड हाउस रे। हरियो घर, रातो घर र निलो घर। कति राम्रो बनाउनु रहेछ नि त कटेज। मिठो खाना खाइसकेपछि आज मैले कति धेरै खाएँ, भोकले पनि हो, तर खाना यहाँको एकदम बेस्ट। पोथाना आउनुभयो भने चाहिँ सिउ लज आउनुहोला, यहाँको चाहिँ पोथानाको बेस्ट खाना पाइन्छ। यहाँ चाहिँ यस्तो मिठो हुन्छ सबै, एकदमै अन पोइन्ट। दिदीहरूको चाहिँ फेरि खाना एकदम अलवेज नो कम्प्लेन खानामा चाहिँ। अरू चाहिँ अब म आफै आएर सर्भिसहरूको लागि पनि आफै आएर हेर्न सक्नुहुन्छ होइन, तर खाना चाहिँ मेन भनेको बसेर खाना मिठो भयो भने खाना। अनि दिदीहरू एकदम पहिल्यैबाट अब यहीँ होटल चलाइराख्नु भएको मान्छे नि त। दिदी भन्नाले मेरो चाहिँ साखै फुपूको, ठुलो फुपूको छोरी, मेरो सोल्टिनीको र अनि मेरो भेना थापा मगर हुनुहुन्छ नि त, मेरो भेना चाहिँ सबैले ज्वाइँ ज्वाइँ भन्ने चिन्छ। यहाँ चाहिँ पोथानाभरि सबैले भान्जीको होटल कता भन्यो भने भान्जी भन्यो भने चाहिँ सबैले चिन्नुहुन्छ है। इनकेस तपाईँहरू कोही आउनुभयो भने यो भिडियो हेरेर। मेरो अगाडि चाहिँ यस्तो छ यहाँ तिहारे फुलमा चाहिँ मलाई सबैभन्दा मनपर्ने चाहिँ यो खालको फुल के, यसको यहाँ लाग्छ यो फुलको चाहिँ बास्ना पनि एकखालको डिफ्रेन्ट मिठो आउँछ। अनि हेर्दा नि कस्तो राम्रो देख्छ क्या। मलाई खास मन पर्न थालेको नै I think यही पोथानाको यो उसहरूबाटै होला। कस्तो मिठो बास्ना आउँछ। अनि खास एक्चुअलमा चाहिँ रियलमा चाहिँ यो हो अरे खास तिहारे फुल चाहिँ तिहारमा लगाइदिने चाहिँ अर्को ठुलो गुच्छा परेको चाहिँ होइन भन्नुभएको थियो मम्मीले अघि। मैले पनि सानो सानोमा त्यही नै सुनेको देखेको। अनि यहाँ चाहिँ पुरै धेरै जस्तो पुरै यहाँ लालीगुराँसको बुट्टाहरू छ टन्नै। लालीगुराँस फुल्ने टाइममा चाहिँ यो सबै रातो हुन्छ। अनि अगाडि चाहिँ यो पुरा यहाँ क्याम्पिङ पनि गर्नुहुन्छ है क्या, टेन्टहरू लाउनु बस्नु लागेको थियो मलाई, लाउनुहुन्छ होला अझै पनि। पहिला चाहिँ चेयर टेबल चेयर मात्रै थियो, आजकल चाहिँ त्यो चाहिँ यो पनि धेरै नै भयो होला बनाउनु भएको। तर म त आफै आएकै 2014 र 15मा आएको, त्यसपछि त म आएकै छैन यहाँ। म आफै पनि तर खै नआए पनि मलाई त्यस्तो यत्रो वर्ष भयो नआएको चाहिँ मलाई फिलिङ चाहिँ भएको छैन अझै पनि, र पहिले पनि भएको थिएन। हरेक कुरालाई जुन जहाँ पुग्नको लागि एकदमै त्यो जुर्नुपर्छ नि, त्यस्तै भयो मलाई चाहिँ। यतिखेर जुरेको रहेछ मलाई, त्यही भएर आफ्टर अलमोस्ट 11 इयर्स पछि अरू 10 इयर्स पछि चाहिँ यहाँ आउन जुर्यो। ल यसो हेर्छु, किनकि हामी बच्चामा चाहिँ पहिला पहिला जहिले पनि छुट्टीहरू भएपछि स्कुलको जुन छ नि काँडेमा परेको नि त हामी। मैले लास्ट टाइम मेरो आफ्नो भिडियोमा पनि देखाएको छु, मेरो जन्मस्थल भनेर लुम्ले काँडे, काँडेमा पर्थ्यो। र छुट्टी भइसकेपछि चाहिँ हामी चाहिँ छुट्टीको बेलामा चाहिँ यहाँ माइलाको घरमा हेभेन्स गेस्ट हाउस जुन चाहिँ पहिलाको चाहिँ अहिले चाहिँ अस्ट्रेलियन क्याम्पमा गर्नुभएको छ नि त, यहाँ भान्जीदिकोमा अनि माइला बाकोमा आउँथ्यो नि त एभ्री छुट्टीमा। म चाहिँ मोस्टली आउँथेँ किनकि मेरो आफ्नोसँग मिल्ने दौतारे दिदीहरू हुनुहुन्थ्यो नि त, साइलाबाको छोरी हुनुहुन्थ्यो, माइलाबाको छोरी हुनुहुन्थ्यो। अहिले सबै त तरुनी भयो नि, अब तरुनी भइसक्यो। मेरो एजको हो मेरो साइलाबाको छोरी चाहिँ, हामी 2 मन्थ्सले मात्रै म ठुलो हो। अनि माइलाबाको छोरी कान्छी, उनीहरूसँग सबैसँग मिल्थेँ कि म। अनि यहाँ चाहिँ आइरहेको हुन्थ्यो, त्यही भएर चाहिँ एकदम त्यो आइरहेको ठाउँ, आफू गइरहेको सानोमा त्यो खेलिरहेको ठाउँ एकदम प्यारो हुन्छ नि, त्यो खालको छुट्टै अट्याचमेन्ट चाहिँ छ मेरो लागि यो ठाउँ चाहिँ। अनि दिदीहरूको होटल पनि। ल दिदीहरूको चाहिँ यहाँ साग लगाउनु भएको रहेछ, तर अलिक राम्रो भएन जस्तो लाग्यो मुलाको साग चाहिँ, अलिक जर्रे छ कि सानसानो अलिक के हुँदै हो कि के अहिले बुझिनँ मैले, तर हेर्दाखेरि चाहिँ अलिक त्यस्तो मजाको चाहिँ भयो जस्तो लागेन अहिले चाहिँ। अनि त्यहाँ रुख टमाटर पनि रहेछ कि, सलाद साग पनि रहेछ, चाइनिज साग पनि छ। अनि यहाँ चाहिँ रुख टमाटर कति मजाले भएछ। पहिला यो ठाउँमा चाहिँ सानो टिनको चाहिँ उस थियो कि हट के भन्छ त्यस टिनको त्यस्तो त्यस्तो घर थियो। यहाँबाट चाहिँ पारी जाने मिल्थ्यो, अहिले खै जाने मिल्छ कि मिल्दैन है। पुरै उस लगाएको छ, बारेछ। अनि यहाँ चाहिँ यस्तो यो रोप्नु भएको रहेछ यो पिङ्क कलरको सकुरा फ्लावर, सकुरै भन्छ होला होइन यसलाई, सकुरै नेपालीमा चाहिँ पैँयु भन्दो रहेछ। छ्यापी क्या हो, छ्यापी टाइप्स सबै अलिअलि लाउनु भएको रहेछ, सबै ठिकै छ। यो फुल चाहिँ साह्रै राम्रो भयो। बाबा यहाँ हुँदो रहेछ मामासँग। उहाँ चाहिँ हाम्रो मामा, मेरो कान्छी सोल्टी नो कान्छी फुपूको। के खानुभएको बाबा? अलैँची रे खान मिल्छ?
भित्र कालो।
मलाई चाहिँ बाबाले अलैँची दिनुभयो कि, मैले अलैँची चाहिँ सुनिरहेको तर मैले अहिलेसम्म खाएको थिएन कि। त्यो ड्राईवाला चाहिँ खाएको मैले घरमा, त्यो चियामा हालेर पनि खाएको थिएँ। यो त कस्तो मिठो रहेछ, कस्तो मिठो स्वाद। यहाँ चाहिँ हामी बच्चामा खेल्दै पानी खान आउँथ्यो, स्टिल यहीँ छ। नमस्ते। यो अलैँची उताबाट लिनुभएको बाबाले?
हुन्छ हुन्छ।
लिँदा हुन्छ, कस्तो मिठो रहेछ त। म त खाएको थिएन, त्यो ड्राईवाला खाएको थिएँ नि त। यो काँचो
खानु मन लागेन, खानु नि त्यहाँ।
खान मन होइन, मिठो लाग्यो अनि चाख्नु अझै खानु पर्ला।
चपाउनु पर्छ क्या कुरो।
कहाँ कहाँ रोप्नु भएको रे अलैँची?
हजुर?
कहाँ छ यो?
ऊ यो माथि ऊ त्यो बुटा यो।
ए त्यो सबै पाकेको छ अहिले?
काँचो यो अहिले त उता टिपेको छ नि। ऊ यो।
म लिन्छु ल अलिकति। हस् धन्यवाद।
ए हुँदैन। कान्छी आफू?
म चाहिँ म कान्छी।
ए।
माइली म मम्मी आएको? ए यस्तरी हुँदो रहेछ है।
हजुर हजुर।
यो चाहिँ के जरामा हुने कि फुलमा?
हजुर, त्यही जरामा हो, त्यसकै हो।
यो जरामा हो कि फुलमा हुने यो फुल? ए
जरामा हुन्छ त्यो।
बस्नु पऱ्यो एकछिन यहाँ पल्टी कसेर। के खानु पऱ्यो अलैँची। के हो, फोड्ने पो कसरी यसलाई? ए कस्तो मजाको हुँदो रहेछ।
खालि उदाउने।
यो यतिको कति मिठो हुँदो रहेछ आमा।
धेरै खानु हुन्न नि फेरि।
के हुन्छ?
म अहिले चार पाँचवटा खाएको पेट ढाडिएर बेलुका भातै नखाइन्जेल भयो।
ए हो र?
चिसो लाउँछ के यसले।
ए
खाने त खानुहोस् न एक दुईवटा।
होइन, म त
होइन होइन।
त्यो सुकेकोवाला त खाएको नि त।
हजुर।
यो नि युज हुन्छ नि त है।
अच्छा, त्यो चाहिँ अब के गर्छ पिसेर पछि।
सुकेकोवाला त खाएको थिएँ कि, अनि अहिले त म अघि बाबाले दिनुभयो त गुलियो हुँदो रहेछ।
र खानुहोस् न। यहाँ तपाईँ कान्छी?
हजुर कान्छी।
वा अघिबाट लिएर आउने जेठी?
माइली।
ए हो।
हजुर।
ए जङ्ले दुई भाइ बाबु छ है।
हजुर चिन्नुहुन्छ?
चिन्छ नि, पहिले आएर खेलेको।
त्यही त नि। सुकाएर के गर्नुहुन्छ आमा?
सुकायो बेच्ने हौ।
ए बेच्ने?
यो त 40 किलोको त 1 लाखको पर्छ।
40 किलोको 1 लाख? कहाँ यहीँ बेच्ने?
होइन, उता पूर्व लानुपर्छ। यतिखेर यसको भाउ थुप्रो छ अरे के, एउटाको सुकाएपछि त 60 रुपियाँ 70 रुपियाँ पर्छ।
कसलाई? ओ त्यसो भए त मैले त 120को खाइसकेको छु।
होइन होइन, खानुहोस् खानुहोस्, खाने खराब गर्दैन, खानुहोस् खानुहोस् बिचरा।
यो अलिकति चाहिँ त्यो मम्मीलाई चखाउनु पऱ्यो भनेर यति चाहिँ लान्छु म।
ल ल ल,
माइलाको घर हुँदाखेरि कि यो आँगनमा बेसरी गोटा खेल्थ्यो कि हामी दिदीबहिनीहरू मिलेर, ठ्याक्क त्यो आँगनमा जुगाले ढाडिने छ भने थाहा नपाउने गरी गोटा खेलेर बस्थ्यो।
हजुर हो। अलिक राम्रो राम्रो लैजानु है फेरि।
ए हेर्नु त यस्तो लड्छ के अरे हुन्छ यो?
ऊ त्यसको चाहिँ छानेर लैजानु, त्यसमा अलिक राम्रो होला।
त्यो राम्रो छ।
यो फस्के जस्तो छ, ऊ त्यो चाहिँ अलिक राम्रो राम्रो खालको,
ए यो सुकेको रहेछ यो है। हुन्छ यो
अलिक न ऊ खालको कसकोमा त फेरि त्यति राम्रो हुन्न, अलिक
कस्तो हुन्छ राम्रो आमा?
छान्नु जानुपर्छ तब त मात्रै हुन्छ।
हुन्छ होला आमा, धेरै हुन्छ त्यो चखाउनु पर्ला नि। हस् धन्यवाद। ल यति धेरै दिनुभयो अलैँची।
हस् हजुर, ल
यो मम्मीलाई ल चखाउँछु म यो चाहिँ हो नि। यो हेभेन्स गेट चाहिँ पहिला माइला बारको हो नि त है। उहाँहरू चाहिँ अहिले बेचेर जानुपर्छ। म यता माथि पनि जानु जान्छु तर भोलि जान्छु। यहाँको पनि छुट्टै छ स्टोरी। यो चाहिँ म अझ चाहिँ त्यहाँ नातिको बर्थडेको लागि रेडी गर्न छ, त्यही भएर म उतै जान्छु। ल आमा गएको ल,
हुन्छ।
यहीँ हुन्छ हामी भोलि। हस् आज चाहिँ नातिको बर्थडे लागि के थाहा भएन मलाई चाहिँ सोध्नु पर्ला। बडो स्पेसल कटिङ हुँदैछ यहाँ। दाइ नमस्ते, चिन्नुभयो? अनि सिधै सासूकै भन्नुहुन्थ्यो त, सासू ल्याउनु भएको भनेर होइन त?
मम्मी भने भइगयो
उताको मम्मी म त को मम्मी को मम्मी
मम्मी भनेपछि बुढा बुझ्न
बुझिनँ नि त मैले।
के बुझ्छ तपाईँले?
कि सासु मम्मी भन् सिधै,
मुस्ताङको मम्मी भनेपछि बुझ्नु।
मुस्ताङको मम्मी भन्। अनि कुनि हामीले के बुझ्नु होइन? उतै हुनुहुन्छ।
कहाँ
ए मैले उसलाई ल्याएँ के अरे नाम के भन्छ यसलाई?
के अलैँची कहाँ रहेछ?
अलैँची। त्यो बज्यैले दिनुभएको यो उसको त्यो पोथाना के भन्ने।
को बजीले?
लौ न खान कति मिठो हुन्छ, गुलियो हुँदो रहेछ त मम्मी।
ए गुलियो हुन्छ कहाँ?
कहाँ सबै होइन कि लिनु न त्यहाँ बाँडेर खानु।
म त नखाने, म त नखाने, नखाने।
खानु मैले गुलियो हुँदो रहेछ कि।
भित्र गुलियो होइन?
होइन तपाईँले थाहा नै रहेछ अलैँची के खाने भनेर मम्मी।
हो त नि, हाम्रो वहाँनिर छ कि उसमा अब भयो कि गुलियो मिठो छ।
अन्त नि खानु त कस्तो मिठो छ है।
ल खानु अझै। धेरै नखानु अरे, पेट ढाडिन्छ अरे। हिजो त्यो बजेर खाएको खानै रुचेन अरे। ढिलो म हात अप्ठ्यारो भयो। खाउ मैले कस्तो गुलियो छ।
नखाने भएपछि छोडिदेऊ न।
होइन माइले फेरि खान्न हुन्छ, खान्न खान्न गर्छु फेरि।
भयो।
हामी त मुड चेन्ज हुन्छ नि त, गुलियो छ के। यसलाई फेरि मनै पर्दैन खिचेको। जेसको फुपूले दह्रो यहाँ प्रिपरेसन गर्थ्यो रहेछ। ल आए पख यहाँ हाते पनि खाने अलैँची कस्तो गुलियो हुँदो रहेछ कान्छी भित्रको।
थियो रहेछ।
हजुरलाई त मैले सम्झिने भन्नुपर्छ होला है। दिदी भान्जी दिदी र म त अनि फुपू र मामाको छोरीहरू हो नि त। उहाँको के अरे सम्झिनु त हामी पनि सम्झिनै पऱ्यो नि त होइन, बुहारी र छोरा भनेपछि त। सेलरोटी कति राम्रो हाल्नु भएछ कि हजुरले। म त होस् त हाले यो थकाली सेलरोटी सिक्छु भन्ने, खास थकाली सेलरोटी भन्छ होइन यसलाई।
कस्तो राम्रो बोल्ने।
हाल्न त हाल्छु तर यस्तो त मलाई त कहिले आउँदैन कि। होइन बलुन फुक्ने मान्छे बडो खटाइछ त कान्छीले। ल सल्ल सेल
धन्यवाद। यसरी
के हो त्यो भएन,
भएन नि, त्यो टेपेटाले।
बडो जोड तोडले भइरहेछ। अनि तपाईँ चाहिँ के काम नपाउनु भएको के हो र खास? आखे के टिप्स गर्नुभएको के हो? कति बाजेको पारे यस्तो छ के भन्नु अब,
बाँसेको कतिले चाहिँ छ सातमा देखिए 500।
टिप्स गर्ने भयो। लौ न मलाई चाहिँ खानुहोस्,
खाएन।
राख्नु गोजीमा हाल्नुहोस् न गोजीमा।
खाना खानु छैन।
हिजो त्यो यहाँ चाहिँ अहिले बेलुकाको 5 बज्न लागेको छ। अनि यस्तो देखेछ भ्यू। अलि अगाडि चाहिँ मजाले क्लियर देखेको थियो कि म चाहिँ भित्रभित्रै बिजी भएँ, बाहिर चाहिँ यस्तो भएछ। भोलिसम्म चाहिँ मजाले खुल्छ होला बिहान। यहाँ चाहिँ यस्तो देखिन्छ माछापुच्छ्रे चाहिँ ठ्याक। प्रकाश सर एक्लै एक्लै हिँड्नुभयो त,
के गर्ने त नि?
काट्नुभयो मासु?
काटेर त्यो भएर पनि हतारको सबै कपडा बिग्रिन्छ नि।
आमा
त्यो काटेको त्यो भएर तर्केको
कति हरामी हरामी कुरा गर्नुभयो त। सियु लज।
सब कपडा बिग्रिन्छ।
हस् हस् हस्। यस्तो राम्रो छ यहाँको भ्यू चाहिँ। लाग्नु म बाबाको यो सिग्नेचर पोज है। कुनै भिडभाडमा बाबालाई देखेन भने यसो हात पछाडि जो गरेर हिँड्नुभयो नि त्यो चाहिँ बाबा भनेर चिन्दा हुन्छ। तोड तोडले यहाँ चाहिँ प्रिपरेसन हुँदैछ।
कि बेलुन भयो क्या?
दिन्न नातिलाई। ए नाति केटा, हाई जेस, फुट्यो फुट्यो बर्थडे बोय। यो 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 नातिको बाउको भनेर चिन्न गाह्रो भयो भने चाहिँ ऊ लाइक फादर लाइक सन। बाउ छ र टाउकोमा हेर नि त्यहाँ दुईजना। जो बाउको नाति छोरा को भने चिन्न गाह्रो भयो भने चाहिँ ठ्याक्क त्यो टोपी हेऱ्यो भने चाहिँ चिनिन्छ। आजको खानपिन चाहिँ बडो जोड तोडले चलिरहेको छ यहाँ किचनमा। अस्ति आउनुभएको थियो नि हजुरहरू है उता उसमा तिजमा होइन त? अँ त नि, नमस्ते, ढिलो भए पनि। ओइ अँ त नि, आगो लौ जा। यहाँको यो आगो त मैले अहिले भर्खरै बल्ल देखेको, कति मजाको आगो रहेछ यो त जाडोमा। न्यानो भएको कोठा चाहिँ खसी हो कि च्याङ्रा रहेछ, मैले अहिले चिनिनँ। हेर्दा च्याङ्रा जस्तो थियो, तर मासु हेर्दा खसी जस्तो छ, तर च्याङ्रै होला। गोपाल दाई, यो च्याङ्रा कि खसी हो? ओके। बडो जोड तोडले चलिरहेको छ यहाँ चाहिँ अचार। 5 बजे नै यस्तो भ्यू देख्दो रहेछ कि यहाँबाट होइन, म त अचम्मै परेँ। यस्तो त पोखराबाट पनि देख्दैन हो। हो कसैलाई फेरि गाडीमा राखेर खुवाउन परेछ फेरि। के अरे एक्लो एक्लो खाने दिन्छु।
खानु आइन।
खाने।
यो त हुँदैन।
चिल्लो हो त्यो?
एकदम ठुलो छ।
हो, चिल्लो हो।
मैले यो भुटुवा मनपर्छ तर खानुहुन्न।
अब यो कलेजो कलेजो पनि मगेर खायो हुन्छ।
अब त्यो यत्रो उसमा कालोमा।
कहाँ खोज्ने कलेजो अब?
होइन, उहाँ के उहाँ।
आया, उहाँ त नि उहाँ कहाँ खोज्ने
बरु यहाँ खोज्न मिल्ला, त्यहाँ अब कहाँ खोज्न नि?
तिमीहरू सबै आइज के यहाँ खाजामा जोइनाले भाइले खोजेको।
यहाँ खोज्न ला कलेजो।
सबै चिन्ने, यो पहेँलो पहेँलो चाहिँ चिन्न अलिक गाह्रो भयो मम्मी, हरियो हरियो।
उहाँलाई मैले चिनिनँ त।
उहाँलाई मैले चिन्नु अलिक साह्रो।
यो अहिले कसैले चिन्ने होइन यो।
खाएपछि देख्ने।
अहिले पछि चिन्नुहुन्छ हजुरले।
अहिले चिन्नुहुन्छ। यता चिन्दैन, यता चिन्छ फेरि।
म त यहाँ एक्लै बसेर खाएको त बिक्कु। बर्थडे बोयको बाबा मिठो भएछ। ल, हाम्रो खाजामा चाहिँ के मुलाको अचार दिदी हो? मुला भाङको अचार, यो सम्धिनीले बनाउनु भएको राम्रो सेलरोटी, प्रन, भुटुवा एउटा मात्रै दिदी। म चाहिँ पुरा यहाँ दाल र भात, अन्डा अनि पन्डा आलुको तरकारी धेरै प्रियन्द रहेछ। सम्धिनीले बनाउनु भएको यहाँ आगो छेउमा बसेर पुरा गम गम खाँदैछु। सम्झना चाहिँ स्न्याक्सहरू खाने रहेछ कि मलाई त खानु नआउने, अलिकति खान्छु है। तर त्यो बनाउनु स्न्याक्स चाहिँ मैले धेरै खानु डराउँछु।
केकमा दिएर हामीले बिर्सेछ, हेर्नु नि, क्यान्डल।
जाल क्यान्डल।
केक काटी काटी। मेरो नातिलाई बिर्को दिनु।
पकाउनु त हो उहाँ। मैले कसरी पड्काउने हो र? यता, यता। बाबु चाहिँ गर्नु, हजुर, हजुर, पुग्नु, हजुर, पुग्ने, हजुर, पुग्ने त। हजुर, पुग्ने क्या त? अहिले।
दुइटा मात्रै हाल्नु नि मान्छे।
यति हो बानी?
अँ, दुइटा मात्रै गर मान्छे।
मिलायो भने चाहिँ गर्न।
ल नाति केटा।
बाबुलाई।
यहाँ, यसलाई, यसलाई।
भगवान्लाई नमस्ते।
ल। आमा, नमस्ते। राम्रोसित फुपू गर्न यो, फुपू
फु, फु। यहाँ फु, ल, यहाँ, यहाँ। फु गर ल।
सुन्दा। सर्दियो सुन। त्यो हुन्न क्या, हुन्न कि? ए दिजु, बल्ल गर्नु नि त्यसलाई हातमा लिएर छर्ने काम गर्नुहोस् अब।
यस्तो क्या हो, यस्तो।
यस्तो बिजोग पनि हुँदो रहेछ।
भएन है बिचरा।
आन्टी खै थोरै।
बाबु धेरै नखा भाइ, बिरामी होला यो त।
त्यो, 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 त्यो।
क्रिम नदेऊ क्या?
भयो, नखा क्या अब।
भयो, भयो, भयो।
ल, मेरो बाबु।
यहाँ पो हेर एउटा।
अलिक भयो कि
ल,
नमस्ते। जी गर, जी गर।
जी गर्ने, जी गर्ने सबैले। त्यो भयो।
भेनालाई बनाउनु पहिला भेनालाई। कहाँ हराउनु भयो बाजे?
ल त, हो त नि, ज्वाइँ।
बाजे खासै पर्दैन।
कहाँ?
बाबु त केक काट्नु त घरिघरि। घरिघरि केक काट्नु नकाट्ने हजुरले। हजुरले भयो नि त, भयो अब।
ल, मेरो बाबुलाई चाहिँ ठुलो, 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 ठुलो हुने, बढ्ने मात्रै होइन,
यहाँ, यता।
भएर, ठुलो भएर, विद्वान भएर, ज्ञानी हुने है, निरोगी हुने।
आम्मो।
पखाना ढाक्ने, यता र उता कुद्ने।
पानी मात्रै जान्छ।
अच्छा है, मामाले बचे।
भात फुलाइमा पनि धुमधामै भयो, आज बर्थडे पनि धुमधामै भयो नाति केटाको।
ओहो, यहाँलाई।
नातिलाई नातिलाई
जिगर।
अब जिगर गरौँ न, जिगर गरौँ है। म त पहिले चिको चिको लगाएर।
ल, ए झऱ्यो के झऱ्यो। ल, काइली काइली काइला काइलाखे भयो, काइली ममको पालो।
थन्काइदिइहालौँ कि क्या हो यो?
खै जी ममलाई। त्यो यता छेउमा राख राख।
छ्यामाले भिडियो गर्नु भएको छ है।
हो नि। बाउले त आ गर्छ नि पाएसम्म त।
है बाबु है, जिउ मम जिउ ल। यो नि यो, यो नि यो, यो त नुनी हो रे। त्यसलाई यो खाइदिए एकचोटि।
हजुर।
समातिदिनुहोस्, बस्नु, म यिनीहरू गर्छु म। खै अब यहाँ ममहरूको पालो। सुन्दा तिम्रो कपालले अलि अनुहार छेक्यो है।
यति राम्रो कपाल, कति राम्रो।
हट्नुहोस् न हजुरको अनुहार। आयो मैले कति।
तिमीलाई अब दिनु पालो होइन।
जी ममलाई जी।
गुलिया छ त्यही भएर ल यहाँ राख्नु।
जी गर्नुहोस् अब, जी गर्नुहोस्। जी खै जी यहाँ राख्नुहोस् त्यहाँ।
दादालाई त्यो केक दिन्न। तँलाई
तँलाई गिफ्ट चाहियो तँलाई, ल।
पैसा ल यहाँ राख।
जेसको अब चाहिँ बर्थडे केक चाहिँ काट्ने। अँ।
राखेर दिउँ है।
अँ, त्यही गर्ने हो है, झ्याम काटिन्छ।
किन हुन्न? स्वेरमा हाल्ने हो।
तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न रुन पाऊ, तिमी मलाई पर्ने नै मन पर्ने, तिमी मलाई पर्ने नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, मैले हत्या गरेर के गर्ने,
यताको चाहिँ नाचगान अझै पनि सकेको छैन र अझै सकिन पनि होला सायद। 10:30 भइसक्यो। अब चाहिँ एकछिनपछि सुत्नुपर्छ।
सुत्नु त अब एकछिन सुतौँ ल। मम्मीहरू भर्खरै खाना खान भ्याउनु भयो कि बाबा टोलीहरू सबै जानु भइसक्यो। अनि नाच्ने टोली नाचिराखेको छ, खाने टोली खाइराख्नु भएको छ। आजको लागि चाहिँ यति नै। खास मेनली चाहिँ हामी यहाँ पोथना आउने र के अरे नातिको बर्थडेको लागि भनेर आएको। आजको लागि चाहिँ यति नै। अब बाँकी भिडियो चाहिँ म भोलि मर्निङको भ्यू र पोथनाको चाहिँ मोरबर भ्यूहरू चाहिँ म भोलि देखाउँछु है त। See you next video. Bye bye.